प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।
प्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
तर यो दुब्लो भएर बाँच्नु पनि साह्रै गाह्रो रहेछ। के को गाह्रो? झन् दुब्लो भयो भने त पृथ्वीलाई भार त हुँदैन।
खुलिरहेछ टेन्डर। धादिङको उत्तर पूर्वी रोड।
तपाईँहरू त्यो 14 करोडको टेन्डर फिर्ता लिइदिनुहोस्। तपाईँहरू दुवैजनालाई म मेरो अफिसमा 14-14 हजार रुपियाँमा जागिर लगाइदिन्छु।
मेरा बा, 14,000 रुपियाँको जागिर।
धादिङ खण्डको टेन्डर विश्वास कन्स्ट्रक्सनलाई। मलाई चाहिने नचाहिने फोन आएर एकदमै टेन्सन दिएछ। कुनै पनि यो नचिनेको नम्बर नउठाऊ है। ल राख यो फोन तिमी।
भाइ बोल्दैछु भाइ।
मेरो कोही भाइ छैन।
दुबईबाट भाइ बोल्दैछु।
ए बाबा, मेरो बाउ आमाको म एक्लो सन्तान, मेरो कोही पनि भाइ छैन।
नेपालमा परेका हरेक टेन्डरमा 10% बाबु डनलाई गोल्डन सेयर चाहिन्छ। 2 करोड।
ए कति ताकेर बसिरह ढङ्ग हान्न। स्कुटी आएर मर यही बेलामा।
आयो हजुर, आयो हजुर, ताजा खबर ल पढ्नुहोस् हजुर, ताजा खबर। निर्माण व्यवसायको दुसरे गोली हानी हत्या हजुर, ल पढ्नुहोस्। निर्माण व्यवसायको दुसरे गोली हानी हत्या ल।
ए बाबु।
हजुर।
होइन के सुन्नु पर्यो? ए राम राम, खै पत्रिका देऊ त एउटा।
10 रुपियाँ।
ए राम नारायण नारायण, 10 रुपियाँ हो बाबु?
हजुर। ल हजुर आयो निर्माण व्यवसायको।
कृपया हर्न नबजाउनु होला। हर्न बजाउन मनाइ छ। मेरो देश सुतेको छ, हर्न नबजाउनु होला। हर्न बजाउन मनाइ छ।
क्रियाको अनुसार नियन्त्रणमा चीनको संविधान संशोधन।
ए राजा, व्यवसायी मरेको त ठुलो फोटो पो हालेछ नि त पत्रिकामा, कसरी मरेछन्? कसरी मर्नु नि, सास गएर। त्यो त थाहा छ, कसरी मारिएछ पो भनेको त। अब कसरी मारियो, कसले मार्यो, किन मार्यो, कहिले मारियो, त्यो त प्रहरी प्रशासनलाई नै थाहा छैन, मलाई कसरी थाहा हुन्छ? ल भइगयो, अब पत्रिकामा जे छ त्यही भन न त। पण्डित बाजे, एकचोटि पत्रिका पढ्न पाउँ नि?
के ल यसो मलाई पनि पढेर सुनाइदिनु न।
पत्रिकामा चाहिँ के लेखेको छ, परिवारमा को को छन्, कहाँ गोली लाग्यो, कति वर्ष पुगेका थिए भनेर लेखेको रहेछ। वर्ष? कति वर्ष पुगेका रहेछन् नि? 62 वर्ष पुगेका थिए। तर तिमीलाई वर्ष चाहिँ किन चाहियो नि? ल हेर, 62 वर्ष, अब 3 वर्ष बाँचेका भए त वृद्ध भत्ता खान पाउने रहेछन्। बिचरा वृद्ध भत्ता खान नपाइकनै बितेछन् बुढा।
व्यवसायी वृद्ध भत्ता मतलब बबाट बढ्यो। वर्तमान सरकार र वाम गठबन्धन बीचको बैठकले वृद्ध भत्ता बढाउने बारे बताएपछि बित्न लागेका बुढाबुढीमा समेत बाँच्ने आशा बाँचेको छ। वृद्ध भत्ता बढाउने बारे बताएपछि 12 वर्षका बच्चाहरू पनि बेलैमा बिहा गर्ने, बेलैमा बच्चा पाउने विश्वास चाहिँ विद्वानहरूले बताएका छन्। वृद्ध वृद्ध जनता चाहिँ 62 वर्षमै बुढो हुने अरे, बुढा नेता चाहिँ 72 82 वर्षमा पनि बुढा नहुने अरे। बेरोजगारीहरू बाटो बाटोमा बरबराइरहन्थे। बताउँदा बताउँदै बच्चाहरू नै बेपत्ता।
डिएसपी खत्रीलाई अपराध मन पर्दैन। निर्माण व्यवसाय विश्वासको हत्यारा यो सहरको कुन कुनामा लुकेको छ पत्ता लगाउने कुरा बुझ्यौ?
साहब, एउटा कुरा सोधौँ?
सोध।
हजुरलाई जे मन पर्दैन त्यही चाहिँ हुन्छ किन यहाँ नेपालमा?
के भयो त्यस्तो?
कुरा स्पष्ट छ नि साहब। हजुर जहिले अपराध मन पर्दैन भन्नुहुन्छ, अपराध भने दिनदिनै बढेको बढै छ।
सायद त्यही भएर होला राजेश हमालले पनि ढिलो विवाह गरेको।
चुप लाग। कुरा धेरै गर्ने होइन, काम धेरै गर्ने हो। हत्यारा यो सहरको कुन कुनामा छ, आकाश पाताल जहाँ छ खोजेर पत्ता लगाउने।
साहब, मैले नबुझेको कुरो नि, हामी प्रहरी किन घटना घटेपछि मात्रै घटनास्थलमा पुग्छौँ?
घटना हुनभन्दा अगाडि हामी पुग्यो भने अपराध हुँदैन, अनि हामी पुलिसको के काम?
अनि मैले कुरा नबुझेको नि साहब, यति छिटै हजुर कसरी प्रमोसन भएर डिएसपी हुनुभयो?
हो, यही कुरा बुझ्दैनौ र तिमी अहिले हलदार छौ। म डिएसपी छु। म मान्छेको आँखा हेरेर अपराधी पत्ता लगाउँछु।
हेर सेरेको बच्चा हो त्यो निर्माण व्यवसाय विश्वास हाम्रो गोली ल्याएर चिप्लिम्म भयो के।
अब व्यापक रमाइलो गर्नु पर्ला जस्तो छ बोस। बरु गाना बजाना र चिरिप्पको व्यवस्था पो गर्ने हो कि?
चुप लाग सेरेको बच्चा, कसलाई के को धन्दा कसलाई के को धन्दा, घर ज्वाइँलाई खानेकै धन्दा भने जस्तो।
गुरु, यत्रो ठुलो काम गरियो, यो खुसियालीमा व्यापक प्रचार प्रसार पो गर्ने हो कि?
आइया, यो सेरेको बच्चाले हेलमेट ल्याएर मरेछ, प्रचार प्रसार गर्ने। त्यसै त यो कुरा भाइरल भइरहेछ। भोलि पुलिसले थाहा पाएन जेलमा कोच्छ, बुझिस्? अनि ती खानु मासु, ती खानु चिरिप्पो, त्यही भित्र नाच्नु क्या तिमीहरू। कसैले सोध्यो भने थाहा छैन भन्, चुप लाएर बस्नु, बुझिस्? लैजाऊ।
के टल्लो परेर हेरे, हामीले मान्छे मारेको छैन क्यारे?
हाम्रो गुरुले गोली हानेको होइन क्यारे? होइन गुरु।
अरे सेरे बच्चा, यो दुइटै पागल हो क्या, यो दुइटैले पागल खाना लाँदैछु। तपाईँ माइन्ड नगर्नुहोस् है प्लिज। हिँड केटा, हिँड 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 हिँड। यो दुइटै पागल मिलेर मलाई नै पागल बनाउला जस्तो छ। झन् केही नभन् भनेको थाहा छैन तिमीहरूलाई?
गुरु, तपाईँले होइन भन्नु भने होइन?
होइन त भने हो नि।
चुप लाग। मकै कसरी कमाउने छ नि सोच, दिमाग लगा अलिकति।
गुरु, हामी जागिर खान जाउँ।
के खालास जागिर, तैँले मेरो दिमाग खाइसक्यो दिमाग। ए कसरी मकै आउँछ विचार गर्नु छैन, जागिर खाने त। ए सेरेको बच्चा फेरि हेलमेट ल्याएर मरेछ, हिँड मर छिटो।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भइयो र, आहा अहिले पो बुढो भइयो र। अलिअलि कपाल फुलेर मात्रै हो, नत्र भने त त्यो म्याराथनमा भाग लिए भने तेस्रो नभए पनि सान्त्वनामा आउने खाले मान्छे हो म। क्या
होइन ए बुढा, एक्लै के घन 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 गरेर बसेका भन्या यो पिण्ड खाने बेलामा पनि।
ए मनु, एउटा कुरा भनौँ,
के भन न त भन।
मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ नेपाली।
थाहा छ थाहा छ, घर झापा नाम भमबहादुर थापा, यही भन्ने त होला नि होइन? अनि यो बुढेसकालमा कपालमा कालो चाहिँ किन? मेरी सौता ल्याउन लाग्यो कि क्या हो ए बुढा?
ए तेरिका मनु, चुप लाग न तिमी, कस्तो कुरा नबुझ्या तिमीले। यो ऐना हेर्दाखेरि यो कपाल फुलेको देखे भने यो भएभरको जोस जाँगर जति सर्लप्पै हराएर जान्छ। त्यही भएर यसो नयाँ जोस नयाँ उत्साहको लागि अनि यो कपालमा यसो परेलातिर कालो लगाएको क्या।
अब यो वृद्ध भत्ता पाउने उमेरमा कपाललाई यसरी कालो लाएपछि युवा रहेछ भनेर वृद्ध भत्ता चाहिँ नदेलान् नि फेरि।
ए तेरिका, कस्तो कुरा गरे तिमीले। अब यो कपालमा कालो लाएको नलाएको आधारमा त्यो वृद्ध भत्ता दिने हो र? त्यो नागरिकतामा भएको उमेर अनुसार वृद्ध भत्ता दिने हो। फेरि अब त 65 वर्षमै वृद्ध भत्ता पाइने रहेछ।
लौ बुढा, अब दुवैजनाले वृद्ध भत्ता थापेदेखि त छोरा बुहारीले कहिले पैसा देलान् भनेर आश गरेर हात थापेर बस्नुपर्ने त थिएन नि होइन?
ए मनु, एउटा कुरा भनौँ,
के त्यही घर मेरो झापा नाम भमबहादुर थापा भन्ने त होला नि होइन?
होइन कुरा के भने नि, अब बाबुआमाले कमाएको सम्पत्तिमा छोराछोरीको अधिकार भए जस्तै अझ छोराछोरीले कमाएको सम्पत्तिमा त्यो बाबुआमाको पनि अधिकार हुने भए न वृद्ध भत्ता चाहिन्थ्यो, न बुढेसकालमा छोरा बुहारीले बाहिर निकाल्दा त्यो वृद्धाश्रम जानु पर्थ्यो।
के त? आज चाहिँ बुढाले राम्रो कुरा गरे। सधैँ घर झापा नाम बमबहादुर थापा भन्थे, आज गरेको तिम्रो कुरालाई चाहिँ एक लाइक दिनै पर्छ लु।
ए, यिनलाई पनि लाइक भन्ने कुरो थाहा भयो।
बुढो पनि छ्या।
डिएसपी साहब नमस्कार।
नमस्कार नमस्कार।
हे भगवान, डिएसपी साहबसँग मेरो भेट्ने ठुलो इच्छा थियो, आज पुरा गरिदियो। हजुर किन बस्नुहोस् न।
बसम बसम। ओए
ए सेरेको बच्चा, उहाँ चाहिँ यो सहरको मात्र होइन, यो प्रदेशकै एकदम साहसी डिएसपी खत्री हुनुहुन्छ। के टाउको मात्रै हेर्ला, लेख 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 लेख। नमस्ते गर।
डिएसपी खत्रीलाई अपराध मन पर्दैन। कति मिठो कुरा गर्नुभयो। चिसो तातो के मगाम?
चिसो खान्छस् कि तातो?
तातै लिउँ बोस।
साउजी एक कप चिया।
हाम्रो बोस पनि साह्रै राम्रो, कसैलाई गोली हान्नुहुन्न।
हाम्रो डिएसपी साहबलाई अपराधै मन पर्दैन। उहाँ यो सहरमा आएपछि त गुन्डाहरू भागाभाग आनन्द छन्, शून्य। आहा, यहाँका जनताहरू कति मजाले सुत्छन् अहिले।
साउजी फेरि एक कप चिया।
ए फेरि एक कप चिया।
उहाँ जस्तो होनार अफिसरको अझै खाँचो छ यो देशमा। उहाँ जस्तो दुई चारजना हुने हो भने त गुन्डाहरू त कुना कुनामा खोज्दै हिँड्नुपर्छ।
Thank you thank you. Sauji
फेरि एक कप चिया। ए फेरि एक कप चिया।
होइन, किन 6 कप चिया ल्याउनु भएको?
हजुरले एक कप एक कप भनेर 6 चोटि भन्नुभयो हजुर, अनि एकैचोटि 6 कप ल्याइदिएको नि हजुर।
ए चुप।
हेलो, को बोल्नु भयो?
ए को बोल्नु भए? उत्तम केसी बोले चुई चुई पारेर। म जनता नेपाली।
ए चुई चुई, ल भन्नुहोस्, खुइ खुइ के काम पर्यो?
तपाईँलाई देश र जनताको केही चिन्ता छैन होइन? त्यो विश्वास कन्स्ट्रक्सनको मालिकलाई दिउँसै गोली हानेर हत्या गरियो, तपाईँलाई केही मतलब छैन? सरकारमा बसेर चुप लाएर बस्ने हो?
ए बाबा होइन, म कहाँ चुप लाएर बसिरहेको छु? मैले त मलाई त्यत्रो सहयोग घोषणा गर्नुपर्छ भनेर भनेको छु, अनि 10 लाख रुपियाँ पनि व्यवस्था छ। हेर्नुहोस्, अब मान्छे जन्मेपछि मर्नुपर्छ, यो काल आएपछि हरेकले मर्नुपर्छ। अब पृथ्वीनारायण शाह त मरे, त्यो त नेपालीको गर्ने मान्छे भयो मलाई। अब भीमसेन थापा पनि मरे, अमरसिंह थापा पनि मरे। मान्छे भएपछि मर्नुपर्छ, काल आएपछि मरेपर्छ।
ए भनेपछि तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु होला, अनि के तपाईँ चुपो लाएर बसिरहने?
ए बाबा चुई चुजी, है तपाईँले भन्नु खोज्दा के म मर्छु? हेर्नुहोस्, ज्यान नलाई मर्दिनँ, 7 चोटि छ प्रजापति नहुन्जेलसम्म तपाईँ मर्नुहुन्न भने ज्योतिषले। तपाईँ भन्नु खोज्दा के मलाई बुढो भयो भन्नु खोज्दा? कुरा गर्नुहुन्छ तपाईँ।
ल फोनै काटिन्छ, के भन्नु अब। यस्ता यस्ता त छन् हाम्रा नेता। यो देशको नेताहरूको त जनताप्रति केही दायित्व नै छैन, के भन्ने अब चुइँ चुइँ पारेर।
मेरा बा, मैले जानियो छु, मैले बुझियो छु। हेर केटा, जमानामा लामो समयसम्म जागिर खान पाइन्छ कि भनेर उमेर स्वाट्ट 10 वर्ष नागरिकतामा घटाए। अहिले न त जागिर छ न त भत्ता खाने उमेर छ। उमेरले धोका दियो मलाई। अहिले यो सरकारले पनि दारी फुलेको आधारमा, गाला चाउरेको आधारमा यसो भत्ताको व्यवस्था गरे हुन्थ्यो नि।
ए गर्छ तिमीलाई व्यवस्था। पहिला 10 वर्ष नघटाएको भए अहिले 65 वर्ष पुगेको थियौ नि, खान्थ्यौ नि वृद्ध भत्ता। अब त चोप्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो भयो। अब गाला चाउरिएको दारी फुलेको आधारमा भत्ता दिनलाई अर्थमन्त्री तिम्रो ज्वाइँ हो र?
त जिन्दगी झन्डु बाम हुन लागिसक्यो, हल्लै मात्र गरेर बस, हल्लै मात्र गरेर बस। आफू यहाँ पैसा कसरी कमाउने भनेर सोचेर हैरान छु, हल्लै मात्र गरेर बस। पैसा कमाउनु परेन, गोजी नै खाली भइसक्यो।
पैसा त कमाउने,
तर पैसा कमाउनको लागि एउटा गतिलो जागिर हुनु पर्यो। गतिलो जागिर मात्र भएर भएन, गतिलो तलब हुनु पर्यो, अनि पो कमाइन्छ पैसा।
ल, यो भाइहरूलाई केही थाहा नै रहन्छ। अब राम्रो लुगा लाउँदैमा, राम्रो जागिर खाँदैमा कहाँबाट पैसा कमाइन्छ? हेर केटा हो, बिना लगानी खनखनी पैसा कमाउने उपाय मसँग छ।
मेरा बा के हो त्यस्तो?
त कस्तो उपाय छ?
अब कस्तो उपाय भन्ने नि, अब तिमीहरू यसरी बेरोजगारी भएर चौरामा बसेर गन्थन गरेर हुन्छ? खुरुक्क लगाएर सार्वजनिक स्थानमा हातमा एउटा एउटा कचौरा लिने अनि ठ्याक्क लाएर पैसा माग्न थाल्ने। अब आँखा देखे पनि आँखा देखेको छैन, हजुर म आँखा देखिँदिनँ, जय होस् अलिकति पाऊँ भन्ने। अब हात भाँच्या छैन भने पनि हजुर मेरो हात भाँच्या छ भनेर पैसा माग्ने, अनि खुरु खुरु पैसा हालिदिन्छन्, अनि टन्न पैसा कमाउने अनि आफ्नो ज्यान बनाउने।
हुँदैन हुँदैन हुँदैन, त्यसरी कहाँ हुन्छ? म जस्तो भयङ्कर राम्रो एक्टिङ जाने मान्छेलाई त्यसरी मागेर बस भन्ने मेरो इज्जत छैन, मेरो यो नाक काटिँदैन।
कलाकार बनेर पैसा कमाउँछु भन्ने दाउमा बस्ने त। यहाँ कस्ता कस्ता कलाकारले कस्तो कस्तो एक्टिङ गरेर त अहिलेसम्म केही लछार पाटो लाउन सकेका छैन भने तँ चाहिँ अहिले कलाकार बन्छु भन्ने हिसाब किताब केही छैन, कलाकार बनेर पैसा कमाउँछु। कमा बरु मैले भने जस्तो गर, खुरु खुरु तिमीहरूले बिना लगानीमा पैसा कमाउँछौ। म पनि मागेरै धनी भएको क्यारे, मैले जे जे भन्छु त्यही त्यही गर्नु अनि कमाउँछौ पैसा। ल म हिँडेँ।
त कचौरा जिन्दगी।
कचौरा
त कलाकार महोदय, अब छक्क मात्र परेर बस्ने हो कि हाम्रो यो बेरोजगार ग्रुपलाई भिखारी ग्रुपमा परिणत गर्ने हो?
मैले जानियो छु, मैले बुझेको छु, त यता आइज त। तैँले गएर बाबु एउटा कचौराको व्यवस्था गर त। अब त्यो हाम्रा छैन, चोरेर ल्याउने होला। जा त पोल्थीर कसैका होला, एउटा खुसुक्क चोरेर लिएर आइज। ल। अलि ठुलो लिएर आइज है, पैसा अटाउने धेरै।
होइन, हातोलाई भन्दा जातोलाई खसखस भने जस्तो तपाईँहरूले त हाम्रो एजेन्डा चोर्नु भएछ नि।
ए बाबा, होइन कस्तो एजेन्डा, कुन एजेन्डा, होइन कहिले चोर्यो हाम्रो एजेन्डा?
होइन, अझै थाहा नभए जस्तो गर्नुहुन्छ। वृद्ध भत्ताको एजेन्डा नि, त्यसको बारेमा बोल्ने अधिकार हामीलाई मात्र छ, बुझ्नुभयो?
ए हेर्नुहोस्, तपाईँ बढ्दा बढ्दा बोल्नुहुन्छ। अब हाम्रो एजेन्डा चोरेर चुनाव जिती चाहिँ तपाईँ त्यहीमाथि हाम्रो अधिकार प्राप्त गरेर पाइने भने तपाईँ के कुरा गरे?
हाम्रो एजेन्डाको प्रमुख कामहरू तपाईँले गरेपछि हामी सरकारमा गएपछि चाहिँ के कौसीमा घाम तापेर बस्नु?
अब तपाईँले त्यो घाम ताप्नुहोस् कि अब आगो ताप्नुहोस् कि ग्यास ताप्नुहोस्, हामीलाई के मतलब? अब हाम्रो यो ग्रेट प्लानिङ अब छुट्टै छ, अब तपाईँलाई फिटिकै थाहा छैन।
होइन, कस्तो ग्रेट प्लानिङ?
ग्रेट प्लानिङ भने गोप्य हुन्छ, भन्न मिल्दैन।
होइन, भन्नुहोस् न, भन्नुहोस्।
ए बाबा, तपाईँ जबरजस्ती गर्नुहुन्छ, भन्न मिल्दैन कि ज्यान्दैन भन्न मिल्दैन।
होइन, भन्दैमा के जान्छ र, भन्नुहोस् न।
ए बाबा, होइन कस्तो किसी गरेर तपाईँले? अब कुरा के भन्दाखेरिमा ग्रेट प्लानिङ भने अब 65 वर्षमा वृद्ध भत्ता, अब त्यसै गरी यो देशमा युवाहरू बेरोजगार छन्, अब त्यो बेरोजगार युवाहरूलाई अब बेरोजगार भत्ता, त्यही भने।
होइन, यस्तो काम गरेर तपाईँले देशको अर्थतन्त्रलाई अप्ठ्यारो पार्दै हुनुहुन्छ, बुझ्नुहोस्।
ए बाबा, अब पदबाट जाने बेलामा अब निस्किने निस्किने बेला गर्ने यही त हो नि। अब तपाईँले पनि त्यो रेलको व्यवस्था अनि ग्यासको व्यवस्था भन्नुभएको थियो, के कसो हो?
तपाईँले कस्तो ताइनो दुईको कुरो गर्नुभएको?
ए बाबा, ताइन्दिएको कुरा मैले होइन भगवान्लाई, तपाईँ गर्नुहुन्छ, तपाईँ व्रत व्रत बोल्नुहुन्छ तपाईँ।
होइन होइन, तपाईँले गर्नुभएको।
त्यो कोही गर्नु।
सस्तो लोकप्रियताको लागि एकपछि अर्को सरकारले भत्ता बढाउने कार्यले अझ निरन्तरता पाएको छ। अब नेपाल सरकारले देशका सबै वर्गलाई लक्षित गरी भत्ता दिने व्यवस्था लागू गरेको छ। नयाँ नियम अनुसार जन्मेदेखि 16 वर्षसम्म बालक भत्ता, 16देखि 24 वर्षसम्म विद्यार्थी भत्ता, 24देखि 34 वर्षसम्म बेरोजगार भत्ता र 35देखि माथिलाई वृद्ध भत्ता दिने व्यवस्था गरेको छ।
अरे बापरे, हामी त 36 वर्षको भए, बिहे नगरी फेरि किन वृद्ध भत्ता लिने? बट किन नलिने? सरकारले नागरिकको सम्मानको लागि, नागरिकको सुरक्षाको लागि, नागरिकलाई खुसी बनाउन भत्ता दिएछ त हामीले थोरै छोड्नुहुन्छ है? हामी त अहिले भत्ता लिन हिँडे। जय रामजी की हजुर।
पालो आएकै हो नि त मेरो।
ए आफ्नै टोलको भाइहरू छ। अच्छा, मेरो लामो छ त लाइन त। अरे
के गरेको?
दाइ
नमस्कार।
नमस्कार है, नमस्कार।
चिनेको मान्छे अगाडि हजुर।
हो नि,
यो वृद्ध भत्ता खानलाई 17-17 वर्ष नागरिकता बढाएको तपाईँले होइन?
खानु पर्यो नि, परेन त।
अहिले त 35 वर्षमै वृद्ध भत्ता पाउन थाल्यो।
केही त खतम भयो नि, म 17 वर्ष किन बढायो भन्ने लाग्यो क्या मलाई।
खास दाजु तपाईँको चाहिँ असली उमेर चाहिँ कति हो हजुर?
मेरो खास उमेर भने 48 वर्ष हो, मादल बजाएर।
48 वर्ष?
हो, 48 वर्ष हो। वृद्ध भएर चाँडै पाओस् भनेर 17 वर्ष बढाएँ मैले, 65 वर्ष पुऱ्याएँ।
तर 48 वर्षमा हजुर ल हेर, यो त रङशालाको फिल्ड, यो त मैदान जस्तो चिल्लो छ नि त, यो तालु खुइले चाहिँ किन हजुर यो?
कुरा के छ भने मेरो दुईवटी श्रीमती, दुईवटी।
दुईवटी, हजुर
अनि जेठी श्रीमतीले के भन्यो भने, के सोच्यो भने चाँडै वृद्ध भत्ता पाओस् भनेर कालो सबै उखालिदियो, केस जति उखालिदियो।
हजुर हजुर, कालो कपाल जति केस जति। अच्छा
अनि कान्छी बुढीले चाहिँ नि ह्यान्डसम होस् हिरो होस् भनेर सेतो कपाल सबै उखालिदियो।
हजुर।
त्यसैले मेरो यो टाउको छ नि मादल बजाए जस्तो चिल्लो भयो के मादल बजाएर।
ए हजुर, यो त मादल बजाएर होइन, कसैले कालो तान्ने कहिले सेतो तान्ने श्रीमती, यो त ढोलक बजाएर हजुर।
हो, त्यही त ढोलक बजाउँछ नि हरेक राति मलाई दुईजना श्रीमतीले ढोलक बजाउँछ टाढा टाढो गरेर।
Excuse me, जागिर खाएर बिहे गर्छु भनेको न जागिर पाइयो न बिहा भयो। आज कस्तो संजोग, लड्कीको रुमाल पनि झर्नु, रुमाल हाम्रै हातले टिपेर एक्सक्युज मी भन्दा लड्कीलाई बोलाउनु, उसँग आँखा जुध्नु, अरे बाप रे बाप, यो ठुलो संजोग। अब अहिले त हामी पनि वृद्ध भत्ता पाउँछु, उसले पनि पाउँछ। अब यो वृद्ध भत्ता भइसकेपछि परिवार पनि सञ्चालन गर्न सजिलो हुन्छ। यति राम्री सुन्दरीसँग अब बिहा गरेर जिन्दगी यसरी आनन्दले बिताउँछ यो जोगिन्दरले। जय सरकार हजुर, जय वृद्ध भत्ता हजुर। अरे तिमी यति सुन्दरी छौ, मेरो जीवनमा तिमी आयो भने मेरो जिन्दगी नै उलट पुलट हुनेछ। अरे बाबा, ल यो हाम्रो जिन्दगी त फ्ल्यासब्याकमा सपना देखेर नै बर्बाद हुने भयो। ल हेर त, यस्तो पनि काहीँ हुन्छ। अब श्रीमती अब प्रेमिका भनेर मजाले आनन्दको साथमा बसेको थियो, अब कस्तो भाग्य हजुर, यो कुकुर आएर भनेको जा। उठ्दाखेरि त यति राम्रो, बहुत ब्युटी सुन्दरी देखेछु, झन् सुत्दाखेरि कस्तो सुन्दरी देखिन्छ। मलाई लाग्छ अघि हामीले देखेको सपना, सुन्दरीवाला सपना सेमी फाइनल छ। अब हामी गएर फेरि सुतेपछि फाइनल सपना देख्छु।
दिनुहोस् हजुर, भगवानको नाममा केही दिनुहोस् हजुर। 4 दिन भयो केही खाए छैन हजुर। भगवानको नाममा हामीलाई केही सहयोग गर्नुहोस् हजुर।
मसँग खुद्रा पैसा छैन के मादल बजाएर।
खुजुरा पैसा छैन?
छैन।
तपाईँसँग बढ्तामा बढ्ता भएदेखि त्यही 1000 रुपियाँ हो। 1000 रुपियाँ हामीलाई दिनुहोस्, म साटिदिन्छु।
मसँग त 1000 रुपियाँ छैन। यो भिखारीले 1000 रुपियाँ साट्छु भन्छ। कागभन्दा कोइली चलाक, कोइलीभन्दा यो भिखारी चलाक रहेछ। छोड, मलाई हिँड्छु म।
ओ मादल!
मेरा बा, ए बाउ, अनुशासन भन्ने केही जात छैन तिमीमा। ए मान्छे यहाँ मजाले सुतिरहेको छ, जो पनि आउँछ ढ्याक फाल्छ जान्छ, जो पनि आउँछ ढ्याक फाल्छ जान्छ। दिनै मन लागेको छ नि नोट देऊ, होइन भने यो ढ्याक फालेर अर्काको निद्रा डिस्टर्ब गर्ने काम चाहिँ नगर तिमीहरूले।
ए सेरेको बच्चा, तेरो निन्द्रा डिस्टर्ब हो, मेरो अनुशासन छैन। हात सध्य छ, खुट्टा सध्य छ, ज्यान त खाइ लाग्दौ छौ त तँलाई तेल लगाएर। अब तैँले मेरो अनुशासन देख्छस्, हेर।
ए बाउ, ए ए बाउ, ए बाउ, मेरा बा, हेर यो मान्छे त चोर माथिको चण्डाल पो रहेछ त। अलिअलि उठ्यो थियो त्यही पनि लिएर गयो।
भगवानको नाममा केही दिनुहोस् हजुर, भगवानको नाममा। यो संसारमा मेरो केही छैन, यो माग्नेलाई दया गर्नुहोस् हजुर, दया गर्नुहोस्। बाउ पनि पहिला गए, आमाले पनि अर्की ल्याइन्। यो संसारमा मेरो म बाहेक कोही पनि छैन, म एक्लो हो हजुर। केही त दिनुहोस् हजुर, ए हजुर, ए हजुर, केही त दिनुहोस् हजुर, केही त दिनुहोस्।
के हो भाइ, हेर त हट्टा कट्टा छौ तिमी, यो उमेरमा बाटोमा बसेर माग्न लाज लाग्दैन तिमीलाई?
के अचम्मको कुरा गर्नुहुन्छ दाजु? अब यो जहाँ भयो तपाईँको 5 रुपियाँको लागि के म अफिस खोलेर बस्छु त?
माग्नेले पनि ठुलो कुरा गर्छ रे।
ओ दाइ, ओ दाइ, ओ दाइ, के हुन्छ यहाँ यत्रो कचौरा लिएर मागेको देखि देखि केही पनि नदिकन जाने?
ए भनेपछि तिमी माग्ने हौ?
हो,
हामीले तिमीलाई पैसा दिँदा हामीलाई के फाइदा हुन्छ?
तपाईँलाई भयङ्करै फाइदा हुन्छ, जे माग्नुभयो त्यही पुरा हुन्छ नि,
के फाइदा हुन्छ भन त ल?
जे माग्नुभयो त्यही पुरा हुन्छ, मागेर त हेर्नु।
हामीले जे माग्यो त्यही पुरा हुन्छ नि।
हुन्छ, के हुन्छ, पक्का हुन्छ, ग्यारेन्टी हुन्छ।
पक्का हुन्छ?
ल
भनेपछि हामी पैसा दिन्छौँ तिमीलाई 1000 रुपियाँ दिन्छौँ। ल भन हामीलाई के फाइदा हुन्छ?
तब माग्नु न, जे माग्नुहुन्छ त्यही पुऱ्याइदिन्छु म।
हामीलाई 1000को ठाउँमा 2000 देऊ त्यसो भए, एक एक हजार बाँड्छौँ।
त्यसरी त कहाँ हुन्छ र? यो पैसा दिएको पैसा माग्नु भनेको नि थुकेको थुक चाट्नु बराबर हो, यो त हुँदैन।
कस्तो माग्ने रहेछ डोट।
ए सुन सेरेको बच्चा, यतातिर। हामी यसरी चुप ल्याएर बस्यो भने मुखमा माड पनि लाग्दैन। यो टोलको सबैभन्दा धनी तर लोभी त्यो बमबहादुरको घरमा चोर्नुपर्छ, बुझिस्?
त्यो लोभी बमबहादुरको घरमा के छ र गुरु चोर्नलाई त्यो कन्जुसको घरमा?
ओहो सेरेको बच्चा, तँलाई के थाहा? सेतो छ नि डल्लो के छ भन् रे त्यो।
गुरु, त्यो बमबहादुरलाई फोन गरेर सोध्ने पो हो कि?
फोन गरेर तँलाई भन्छ नि, म कहाँ फलानु सामान छ लिन आइज भनेर। साला तेरो बुद्धि कहिले आउँछ सेरेको बच्चा? त्यो सेतो सेतो यस्तो हुन्छ के, तैँले कुरा बुझिस् होइन?
बुझे बुझे गुरु।
ओ यो सेरेको बच्चाले केही गर्ला जस्तो छ। हे हेलमेट तेरो जतिखेर हुस होइन, यतातिर घुस हिँड।
गुरु उस
मलाई होइन, यसले उठा सेरेको बच्चा यसलाई।
यो मध्यरात के हो?
ए को म्याउ? त्यसका बाजे मुसा खुरु खुरु खानु नि, के को म्याउ गरेर डिस्टर्ब गरे हामीलाई? कस्तो ढाडे बिरालो।
सुत्नै पो नदिने भए त।
सुत सुत।
गुरु, त्यो सेतो सेतो चिज फुटाएर बाँड्ने कि बेचेर बाँड्ने?
ओ सेरे मान्छेले सुन्छ
गुरु, त्यो पैसा चाहिँ आधी आधी गर्नुपर्छ है।
काटेर कैँचीले काटेर आदि गर्छ तेरो बाजे। अब जतिखेर पनि भोलि चुप। सेरेको बच्चा के लिएर हेलमेट लिएर मरेछ। यसले गरी खाँदैन छिटो।
कस्तो गुरु?
यस्तो हुन्छ, त्यो अलि ठुलो हुन्छ, अलिक गह्रौँ हुन्छ क्या उचाल्नलाई। ठ्याक्क बोकेर आइज।
सेतो सेतो गरु गरु हुन्छ हो।
हो, यो सेरेलाई थाहा रहेछ। ए सेरेको बच्चा उठा यसलाई लिएर हिँड्छ त।
गुरु, यो सामान भित्ता लैजानु पर्यो नि त।
ओहो, यो भित्ता किन लानु तँलाई, किन सेरे तेरो बुद्धि छैन। हिँड, हिँड, यो सेरेको बच्चाको सुक्को बुद्धि छैन, तेरो दिमागमा गोबर भरेछ। अब हेर त्यो सेरेले लिएर आउँछ, हेरेर राख त। तेरो दिमाग चाहिँ कहिले आउँछ के सेरेको बच्चा? ओहो, यसले पनि पागल बनाउने भयो सेरेको बच्चा। यो होइन के त सेतो हुन्छ कि आवाज आउँछ? आवाज
आवाज आउँछ,
आवाज त यसको टाउको गोली आउँछ नि आवाज। जा अर्को लिएर, अर्को लिएर छिट्टा त्यो छोरीको लिएर आइज।
बच्चा
जतिखेर नि हुस्तिएर आवाज। यो दुइटाले मेरो दिमाग खायो। एउटाले कस्तो सेतो ल्याउँछ, अर्कोले कस्तो सेतो ल्याउँछ। मैले खोजे जस्तो सेतो चाहियो क्या सेरेको बच्चा हो, कुरै बुझ्दैन यिनीहरूले। अब यो दुइटै सेरेबाट काम हुँदैन, मै जानुपर्छ। हिँड सेरेको बच्चा।
ए मनु, यो ड्याङ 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 ढ्याङ्ग्रो ठोकिरह त।
अब यो मध्यरातमा बिरालोले ढ्याङ्ग्रो ठोक्या होला क्या, चुप लागेर सुत।
तिम्रा बाजे कहीँ नपर बिरालोले पनि ड्याङ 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 ढ्याङ्ग्रो ठोक्छ। पक्कै पनि हाम्रो ती फटा नातिहरूको काम हो यो।
अब ठोकी नै सकेपछि मेरा नाति केटाहरूले ढ्याङ्ग्रो ठोकेर बस्दैनन् क्या, मजाले डरम सेट बजाएर बस्छन्, कुरा गर्छ।
गुरु बजो बजो।
ए मनु, मान्छेको आवाज आयो त। नाति केटाको काम होइन, घरमा चोर छिरे जस्तो छ।
ए चोर, चोर, ए बुढा,
ए चोर चोर चोर, ए छिटो मनु, चोर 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 चोर, ए चोर, बर्बाद गर्यो चोरले।
ए चोर, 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 चोर,
छिटो अर्को सेरेको बच्चा कहाँ मर्यो? ए छिटो आइज, तेरो बाजे के ढ्याङ्ग्रो बजाएर हाम्फा।
ए मनु, बिरालो भनेको के को बिरालो हुन्थ्यो? साँच्चीकै चोर पसेछ घरमा। होइन अब के गर्ने, अब पुलिसलाई फोन गर्छु।
छिटो पुलिसलाई फोन गर।
खन फोन लाग्न परेन। हेलो, ए सर, लौ न बर्बाद भयो, हाम्रो घरमा त चोर पस्यो। को बोल्या? बमबहादुर थापा, घर चाहिँ झापा, तर अहिले घर चाहिँ यहाँ काठमाडौँमा छ। कहाँ? बमबहादुर मार्ग, घर चाहिँ 420 हजुर। ल सर ल, तुरुन्त आइहाल्न पर्यो। ल रिसाउनी छ।
ए लौ न, लौ न, कोही छ?
ए कोही छ, म छु नि, मारिदिन्छु तिनीहरूलाई म।
ए बुढा, आवेशमा आएर फुत्त बाहिर नजाऊ क्या, चोरसँग
बम जस्तो उडाइदिन्छु आज। कि त्यो छैन कि म छैन, म गएँ।
के आइया
के गरेको चोर मार्यो नि।
ढ्याङ्ग्रो के गर्ने गुरु?
ठ्याङ्ग्रो के गर्ने नि? तेरो बा आयो, तेरो पुलिस आयो, तेरो ठ्याङ्ग्रो बचाउँछ। ए सेरे हिँड छिटो आइज।
चोरहरू, ए चोर कहाँ गए?
ए ग्वार, आइया बाबा, ए लौ न, ए ग्वार ग्वार, ए ग्वार ग्वार, ए ग्वार ग्वार।
यिनीहरूलाई भने चोर कहाँ गए खै? सर नमस्कार।
के भयो के भयो के भयो?
के हुनु नि सर, हाम्रो घरमा चोर छिरे जस्तो छ।
छिरे जस्तो होइन बुढा, चोर छिरेकै हो हजुर।
खै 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 कहाँ छन् चोरहरू?
कहाँ छन् कहाँ छन्, हाम्रो काम हो र खोज्ने, तपाईँले खोज्न पर्यो नि।
ए चोरहरू कहाँ छौ? बाहिर निस्कने।
बाहिर निस्किसके खान् सर।
त्यो पनि हाम फालेरै।
साहब साहब त्यहाँ हेर्नु त, सामानको पोको जस्तो छ।
हेर हेर के छ हेर, यहाँ के छ?
बिराला बच्चा जस्तो कराउँछ नि सर।
बिराला बच्चालाई पनि यहीँ आएर बस्नुपर्छ। यहाँ के छ?
कुकुरको बच्चा पनि यहीँ छ क्या?
कुकुर बिरालो जिन्दगीमा पहिलो पटक देख्दैछु एकै ठाउँ बसेको। यहाँ के छ?
सर त्यो चोरले त हाम्रो त ढ्याङ्ग्रो यहाँ छोडेर गयो जस्तो छ।
हो त।
ए चोर यतै गएको हुनुपर्छ।
गुरु पुलिस गयो, हामी भागौँ।
ए सर चोर यहाँ छ कि मैले सुने।
धेरै बच्चा यसरी भाग, छिटो भाग।
सर नमस्ते। सर नमस्ते।
नमस्ते नमस्ते। अब मामा घर गएपछि थाहा पाउँछ।
सर यो ढ्याङ्ग्रो। सर मैले ढ्याङ्ग्रो दिइसकेँ।
ढ्याङ्ग्रो दिइसकिस्, अब जान्छस् मामा घर।
आइयामा कहाँ मलाई हान्ने डिएसपी साहब, चोरलाई हान्नु न।
सर म भागौँ। Sir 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 मेरो हेलमेट त्यहीँ छुट्यो सर।
के भयो के भयो? डिएसपी खत्रीलाई अपराध मन पर्दैन। हेलमेट छुट्यो भनेर त भाग्न खोजेको, तँलाई किन चाहियो हेलमेट?
होइन सर, हेलमेट भनेको त मेरो पहिचान हो सर, मेरो नामै हेलमेट हो। म त जन्मेदेखि नै हेलमेट लाएर हिँड्छु सर।
ए जा यसको हेलमेट लिएर आइदे।
साहब म तपाईँको सुरक्षा गार्ड हो, अपराधीसँग तपाईँलाई एक्लै छोडेर म कसरी जान सक्छु साहब?
डिएसपी खत्रीलाई बडीगार्ड छोडेर गएको मन पर्दैन। हिँड, तर म सँगै जाउँ। ए त भाग्ने होइन नि।
हस् सर।
पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।